नमस्कार, आज हामी चाहिँ यस भिडियोमा विशेष गरी कोरियामा भइरहेको कृषि एरियाको बारेमा तपाईहरुलाई भिडियोमा सरसर्ती देखाउन गइरहेका छौँ। यहाँ अहिले स्पेसल्ली रोपाइँको सिजन छ। हामीले रोपाइँ भइरहेका भिडियोहरू पनि यसमा समावेश गर्दैछौँ। त्यसै गरी यहाँ कृषिमा लगाइएका अब केही जुन बालीनालीहरू के के लगाइएका छन् त्यो भिडियोहरू पनि हाम्रो क्यामेराले कैद गरिएका जति तपाईलाई देखाउन गइरहेका छौँ। त्यसै गरी केही पशुपालन क्षेत्रका केही फार्महरू पनि हामीले जुन खिचेर तपाईहरूलाई देखाउन गइरहेका छौँ। भिडियोलाई अन्तसम्म हेर्नुहोला र यो भिडियो हेरिसक्नु भए पश्चात कोरियामा भइरहेका जुन कृषि प्रविधिहरू, कोरियामा उपयोग गरिएका जुन आधुनिक कृषि छ त्यसलाई नेपालमा पनि सञ्चालन गर्नको लागि कसरी हामीले पहल कदमी उठाउँदा ठिक होला त्यो पनि मार्गदर्शन बन्न सकोस्, त्यो अपेक्षा राख्दछु।
यहाँ पुरै कोरियाको खेत हो, धान खेत होइन। यहाँ पुरै सिँचाइ भइराखेको छ। यो धान रोप्नको लागि रेडी अवस्थामा छन्। यहाँ बिउ छेउछेउमा तयारी अवस्थामा छन् है। अब हामी यहाँ कोरियाको चाहिँ यो धान खेत हेर्न आइरहेका छौँ होइन। यहाँ पुरै यो नहरहरू यो सिँचाइ पुरै बनाएको हुन्छ यहाँ चाहिँ अलरेडी होइन। र यहाँ पुरै खेतमा पुरै अहिले पानी लगाइसकेको छ। अब केही समय पश्चात यहाँ पुरै खेतमा अब धान रोपाइँ कार्य हुन्छ। यो मेसिनबाटै हुने हो यो चाहिँ। यहाँ चाहिँ पुरै बिउ राखेको छ छेउछेउमा है, तयारी अवस्थामा छन्। यहाँ गाईको ठुलो फार्म छ। यहाँ पुरै गाई पालन हुन्छ होइन। यो पुरै सिँचाइको लागि बनाइएको नहर हो। यहाँ पानी बन्द गरेर यता अब यो बन्द खोल्नको लागि हो। तपाईँ हाइड्रो पावरमा नेपालमा पनि देख्न सक्नुहुन्छ होइन। यो यहाँ चाहिँ अहिले पानी सुकिएको छ किनकि त्यो पानी पुरै खेतमा लगाइएको छ। यहाँ जाम गरेर पुरै खेतमा पानी लगाइएको छ। हेर्न सक्नुहुन्छ होइन। यहाँ पुरै यो धानको बिउ जमाइएको छ। यो पुरै धानको बिउ जमाइएको हो। यहाँ पुरै च्याउ खेती छ है। यो पुरै च्याउको लागि बनाइएको हो चाहिँ होइन। च्याउ अनि त्यहाँ स्ट्रबेरीहरू पनि हामी देख्न सक्छौँ होइन। ल हेर्नुहोस् यस्ता यो मेसिनहरू। त्यो चाहिँ के हो, बङ्गुर फार्म हो?
बङ्गुर फार्म।
त्यहाँ बङ्गुर फार्म छ होइन। अब हामी नजिक चाहिँ अलिक गएनौँ आज। त्यहाँ पुरै बङ्गुर फार्म छ। अलिकति यहाँ अलिकति गन्ध पनि आइराखेको छ है, त्यो मलको गन्ध होला। त्यो पुरै यो नहर हो, यो चाहिँ पुरै सिँचाइको लागि बनाइएको नहर हो होइन। अहिले पुरै यहाँको खेतमा अब रोपाइँको सिजन हुँदैछ, त्यस कारण पुरै खेतमा पानी लगाइएको र कोही ठाउँमा चाहिँ अब भर्खर यो जोतेर राखेको होला, यो चाहिँ जोतेर राखेको छ, एकदमै त्यो छ। र हरेक खेतमा हामीले चाहिँ यहाँ के देख्न सक्छौँ भने पुरै बिजुली छ र हरेक खेतमा जानको लागि बाटो छ। त्यहाँ अब ट्र्याक्टरहरू पनि जानु पर्यो, विभिन्न अब तपाईँको चाहिँ अब सामान लोड अनलोड गर्नुको लागि अब होइन ट्रकहरू पनि कुद्नुपर्ने हुनसक्छ, त्यो देख्न सक्नुहुन्छ। र कोरियाको सबैभन्दा चाहिँ सफल पक्ष भनेको चाहिँ यहाँ खेतीयोग्य जमिनलाई चाहिँ मासिएको छैन। खेतीयोग्य जमिन चाहिँ खेतीयोग्यकै रूपमा प्रयोग गरिएको छ। त्यसै गरी यहाँ चाहिँ अब औद्योगिक क्षेत्र हो भने त्यहाँ कम्पनीहरू मात्र हुन्छन् र मानव बस्ती एरिया हो भने मानव बस्ती एरिया नै हुन्छ। यसबाट हामीले के सिक्न सक्छौँ भने हाम्रो कृषि प्रधान भनिएको हाम्रो देशमा भइरहेको खेतीयोग्य जमिन मासिने जुन प्रक्रिया छ, जुन प्लटिङ सिस्टमलाई चाहिँ बढुवा दिइराखेको छ विभिन्न अब जग्गा दलालीहरूको माध्यमबाट, त्यसलाई चाहिँ हामी रोकेर जसरी हुन्छ हाम्रो खेतीयोग्य जमिनलाई खेतीयोग्य जमिनकै रूपमा रहन दिनुपर्छ। र बरु हाम्रो चाहिँ मानव बस्ती एरियालाई चाहिँ धेरै घर बनाएर भन्दा पनि एउटै सानो एरियामा अपार्टमेन्ट सिस्टम बनाएर त्यहाँ एउटै सानो स्पेसमा अब अपार्टमेन्ट बनाइसकेपछि धेरै परिवारहरू सानो स्पेसमै रहन सक्छौँ। त्यो कुरालाई चाहिँ हाम्रो नेपालको चाहिँ सरकारी तौरबाटै पहल भएर हाम्रो देशको विकासको लागि त्यो हुनु जरुरी देख्दछु म। यो चाहिँ पुरै अब यो मानव बस्ती एरिया हो होइन।
यहाँको
यता पुरै खेतीयोग्य जमिन छ र यहाँ पुरै अब प्राचीन भन्दा त नभन्दा प्राचीन त होइन, जे पनि पहिलाको चाहिँ पुरानो घरहरू हो, परम्परागत शैलीमा बनाइएको घरहरू छ यहाँ हुन्छ।
परम्परागत परम्परागत शैलीमा ढालेर बनाएको घर हो हेर्न।
यहाँनिर आइसकेपछि चाहिँ मलाई यो पुरै हाम्रो नेपालमा हामीले चाहिँ हरेक खेतीपाती गर्नुभन्दा पहिला हाम्रो खाद बनाएर मलको खादबाट डोको डोकोमा बोकेर यसरी नै मल राख्ने गर्थ्यौँ होइन। एकदम त्यो गाउँको झल्को पनि आइराखेको छ। मलाई दाइ होइन, यो मल देखेपछि हामी नेपालमा डोकोमा बोकेर राख्थ्यौँ नि मलको पुरै थुप्रो थुप्रो कि गाउँमा, त्यस्तै छ कि होइन त।
कति राम्रो मलकै फेरि कुटेर उ गरेको आजुमा हेरेर आमा कति राम्रो ठाउँ हेर देखाउ कति डाँडा डाँडा उता
एकदमै तपाईँ देख्न सक्नुहुन्छ होइन, एकदमै सर्लक्क छ है।
आजुमा हेरेर कोरियाको आजुमा यसरी काम गरिरहेको गाडी ल हेर केटा स्याउगाडी
स्याउबारी हो है।
स्याउगाडी हो।
यहाँ पुरै फिसिङ गर्ने एरिया हो होइन। यहाँ तपाईँ फिसिङ गर्न सक्नुहुन्छ आएर।
पैसा तिरेर सशुल्क निःशुल्क होइन फेरि
तर चाहिँ सशुल्क फिसिङ हो यो चाहिँ। ल यहाँनिर चाहिँ पुरै गाई फार्म रहेको छ होइन। यो चाहिँ पुरै मासु खाने गाई होला है, मासुको लागि बनाएको गाई हो, पालेको है, बनाएको भने पालेको गाई।
मासु खाने गाई, मासुको लागि बनाएको गाई।
यो पुरै मासुको लागि, मासु खानको लागि पालेको गाई हो यो चाहिँ, पुरै गाई फार्म हो होइन।
यो चाहिँ यो गाईको लागि बनाएको घाँस के भन्छ यसलाई, परालको चाहिँ यसरी प्याक गरेर राखेको।
यो पराल गाईको लागि पराल,
यो पराल थियो यता उहाँहरू पराल यसरी हो, यसरी प्याकिङ गरेर यसरी यो प्याकिङ गरेर राखेको, त्यो चाहिँ खोलेको पराल के साइलेज के भन्छ यसलाई, जस्ता जस्तै
यो पुरै यो धानकै पराल हो नि होइन, यो खोलेको पराल है। पुरै खुर्सानी खेती भइरहेको छ यहाँ चाहिँ होइन। ए तपाईँहरूलाई खुर्सानी चाहियो भने भन्नुहोस् है, पठाइदिइहाल्छु बोराका बोरा।
पठाउँछ। यस्तो चाहिँ यहाँ हेर्नु, यो चाहिँ निकाल्न चाहिँ मिल्ने के, यो खोल्न मिल्ने के, हेर नि तानेर यो सिस्टम छुट्टै
हो यो तानेर खोल्न मिल्ने, हो
तानेर खोल्छ के।
प्लास्टिक त मिल्यो। धानको बियाज राखिएको छैन यहाँ।
यहाँ चाहिँ देखाउँछ भित्र आमामा धानको बारी यसरी राखिन्छ पहिला यस्तो
ल पुरै यहाँ चाहिँ यहाँ धानको चाहिँ पुरै धानको बिउ यसरी जमाइन्छ यहाँ चाहिँ है। ल यहाँभित्र चाहिँ पुरै बोडीहरू रहेको छ होइन। हामी भित्र चाहिँ गएनौँ। यता काउली है, यता चाहिँ पुरै खुर्सानी हो, मैले अघि देखाइसकेँ उताबाट। यो चाहिँ पुरै कोरियनको घर हो होइन।
हेर्नु पऱ्यो त, गाउँमा गएर गाउँको खेती यस्तै गर्ने,
उता चाहिँ कुखुरा पालिरहेको छ त्यो भित्र चाहिँ,
बङ्गलो कोरियाको
कटेज बनाउने होइन,
त्यो पुरै घर हो है,
कटेज यस्तो
गाउँमा गएर क्या
यो घरै हो नि पुरै।
अब ढलान गरेर यस्तै सिस्टम बनाउँदो रहेछ।
यो पुरै होइन चिठीको लागि उयो पोस्टाएको यहाँ पुरै होइन गाडी।
ए त्यो हो, ए त्यो चाहिँ गाउँको एरिया हो यहाँ चाहिँ बाटो हेरेर गाउँको बाटो देखाइदिएको थियो यहाँनिर कोरियाको गाउँको बाटो हेर्नु यो फार्म
यो पुरै यहाँ चाहिँ के रोपिरहेको छ है, यो चाहिँ थाहा छैन खै।
के हो यो भटमास ए सिलाम सिलाम
ए सिलाम रोपिरहेको छ यहाँ पुरै, यो सिलाम रोपिरहेको छ होइन।
यो चाहिँ ऊ फेरि थाहा छ बदाम, बदाम यो सकरकन्द
यहाँ पुरै बदाम हो चाहिँ फेरि हो है।
सकरकन्द फेरि
त्यसै गरी यो चाहिँ सकरकन्द पुरै यसरी लगाइरहेको छ, यो सकरकन्द हो चाहिँ। त्यसरी पुरै कृषिमा क्रान्ति त्यसै हुँदैन कि वास्तवमा।
यो मकै फेरि
र यता छेउछेउमा फेरि मकै पनि छ होइन। एउटै बारीमा यहाँ सिलाम छ, सकरकन्द छ, बदाम छ, त्यसै गरी मकै पनि छ। भनेपछि कसरी हामीले प्रयोग गर्न सक्छौँ त एउटै जमिनलाई, हेर्नुहोस् होइन, त्यो गर्न सकिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। दाइ यहाँभित्र चाहिँ के छ यो कालोभित्र
जरा के जरा
सक्नुहुन्छ है, जडीबुटीको लागि एकदम प्रख्यात। त्यसै गरी यहाँनिर मुला छ पुरै होइन, मुला देख्न सक्नुहुन्छ यहाँ पुरै।
लसुन
त्यसै गरी यो लसुन हो कि प्याज हो यो?
लसुन यसरी मल्चिङ गरेको हुन्छ फेरि यहाँ मल्चिङ हो नि त, यसलाई मल्चिङ भन्छ क्या, यो चाहिँ प्लास्टिक मल्चिङ भन्छ, नेपालमा मल्चिङ भन्छ।
यहाँ पुरै लसुन हेर्नुहोस् होइन, पुरै यसरी चाहिँ प्लास्टिकले मल्च
के अरे कति राम्रो छ है लसुन। अब तयारी अवस्था हुन लागिसक्यो अब यिनीहरू।
लसुन हो पुरै चाहिँ होइन। हामी आज तपाईँहरूलाई कृषिको बारेमा, यहाँको खेतीपातीको बारेमा पुरै देखाउन गइराखेको छौँ होइन।
यो अहिले टनेल हाउस भयो
पुरै यता टनेल हाउस छ, पुरै यहाँ टनेल हाउस छ पुरै।
यो यहाँ धानको बिउ छ,
घाम पानीबाट सेपको लागि यो पुरै धानको बिहे धानको बियात भन्छ क्या है।
ब्याड
उताको त्यो थाङ्रो गाडीको चाहिँ के हो कुरा भने त्यो चाहिँ उता
त्यहाँ चाहिँ खुर्सानी, खुर्सानी हो, खुर्सानीलाई हावाले चाहिँ ढलाउँछ भनेर त्यहाँ चाहिँ त्यो बाँदो रहेछ कि त्यो यहाँ ल यो यी खुर्सानीलाई खुर्सानीलाई हावाले ढलाउँछ भनेर
होइन नि, त्यो थाङ्रो चाहिँ खुर्सानी होइन होला। यो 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 ल खुर्सानीलाई चाहिँ पुरै हावाले चाहिँ नडलोस् भनेर चाहिँ बिच बिचमा यसरी के अरे यो थाङ्रो जस्तो, हामी थाङ्रो भन्थ्यौँ होइन, थाङ्रो जस्तो गाडेर पुरै रसीले चाहिँ बाँधेको छ है खुर्सानीलाई चाहिँ, प्रत्येक कुरोलाई त्यसरी गरेको छ।
रसीले बाँधेको, रसीले बाँधे प्रत्येक बुटालाई।
कृषि क्रान्ति भनेको चाहिँ त्यसरी त्यसै हुँदैन है।
नेपाल कृषि प्रधान देश भन्छ,
यसरी चाहिँ अब तर चाहिँ प्रवृत्ति केही पनि छैन। यहाँ चाहिँ के हो फेरि हो पुरै यो पनि खुर्सानी नै हो है, पुरै यसरी छोपेर राखेको छ।
खुर्सानी नि त्यस्तो भित्र
यहाँ चाहिँ पुरै धुपी सल्लाह, यो धुपी सल्लाहको बेलना हो यो पनि।
पुरै यो पनि हो।
तपाईँ यो बेच्छ है यहाँ हेर्नुहोस् होइन दर्शक वृन्द, धुपी सल्लाह पनि यसरी खेती हुन्छ। यो पुरै बेचेर अब घर वरिपरि कतै तपाईँ त्यो बेलना लगेर रोप्न सक्नुहुन्छ होइन धुपी सल्लाहको पुरै यो। आहा, मैले हातले छोएँ है, कति राम्रो छ। र यता चाहिँ तपाईँ धान रोपिसकेको दृश्य देख्न सक्नुहुन्छ होइन। यो धान रोपिसकेको, तत्कालै रोपिएको, केही समय 1-2 दिन पहिला। यता स्कुल जोन पनि छ होइन, फेरि यता 30को
यहाँबाट यहाँबाट 30 एगी भुथ हो नि, यो एगी भुथ ए हो न, एगी बुथ, एगी सब बुथ, एगी सब बुथ 30 किलोमिटर होइन
एकी सब उठाउ हो कहाँ, एकी उठाउ, एकी पनि नि। हो यो तपाईँ यो रातो छ भनेपछि तपाईँ ड्राइभिङ गर्दै हुनुहुन्छ भने एकदमै यहाँ चाहिँ कति लेखेको हुन्छ त्यही अनुसार स्लो गर्नुपर्ने हुन्छ है, नभए त फल्गुम लास्टै आउँछ है।
कोरियामा स्लो बी केयरफुल 20 फेरि 20 फेरि 30 यहाँ 30 30 स्कुल जोन
30 अलमोस्ट 30 30 20 हुन्छ। यो चाहिँ स्कुल जोनको लागि हो, कुनै चाहिँ अरिनी फो खुइएको हो यो चाहिँ होइन।
अलिअलि कुयो
त्यसै कोही ठाउँ नोइन फो खुइएको पनि हुन्छ होइन, त्यो चाहिँ बुढाबुढीको लागि हो, वृद्ध वृद्धको लागि।
त्यो भनेको बुढाबुढी वृद्ध वृद्ध
यस्तो अवस्थामा चाहिँ तपाईँ ड्राइभिङ गर्दै हुनुहुन्छ लास्टै केयर गर्नुपर्ने हुन्छ है।
होसियार।
तपाईँ आज अब यो कृषि फार्महरू, कृषि एरिया घुम्न आउँदै हुनुहुन्छ, तपाईँको केही विचारहरू छ भने भन्नुहोस्।
साह्रै राम्रो हाम्रो कोरियाको प्रविधि चाहिँ साह्रै राम्रो लाग्यो मलाई।
हामीसँग यहाँ बागलुङको चाहिँ एउटा टिकाबहादुर नेपाली, टिकाराम नेपाली पनि हुनुहुन्छ, उहाँ केही भन्न चाहनुहुन्छ?
टिकाराम
केही भन्नु छैन हजुर, कोरियामा यत्रो वर्ष बसियो, सबै ठिक छ हजुर, धुमधाम छ, अनुभव छ, देखिएको छ कसरी रोप्दो रहेछ खेत भन्ने कुरो, यहाँ बिउ कसरी राख्दो रहेछ भनेर एउटा खेतको अवलोकन गर्न आइरहेको अवस्था छ।
कति मजा हो। अवलोकन हिँडेको
अब केही वर्षपछि नेपालमा गएर यही प्रविधि लगेर यही बिउ कसरी लाउने भन्ने कुरो सिक्नको लागि आज कोरियाको खेतमा हाम्रो नेपाली दाजुभाइ लिएर हिँडेको अवस्था छ भने यहाँ हाम्रो एउटा टेक्निसियन इन्जिनियर हुनुहुन्छ, यो बिउ सम्बन्धी के कस्तो छ भनेर तिलबहादुर पचौयाज्यू उहाँलाई पनि हामीले एकदम लिएर हिँडेको छ।
यस्तै खोल्ने अवलोकन
अब उहाँले भोलि बिहान नेपालमा गएर पनि कुनै आफ्नो एउटा फर्म खोलेर त्यहाँका नेपालमा जो सिक्न चाहनुहुन्छ उहाँहरूलाई एकदम उच्च स्तरको क्लास दिनुहुन्छ भन्ने पनि आशा के लगाइरहेको छ भन्ने हामी के अरे जानकारी दिन चाहन्छु भन्छ भेरी बाजनलाई।
ठाउँ खोल्ने यहीँबाट
अनि के छ अब यस्तै अब प्रवृत्ति हामी नेपालमा पनि भित्राउन सकिएला त?
अहिलेको अवस्थामा भन्नुपर्दाखेरि देशको स्थिति हेर्दा त अलि गाह्रो गाह्रो भए पनि तैपनि नेपालमा देशभन्दा पनि त्यहाँका व्यक्तिहरू अलि केही उच्च किसिमको सोच विचार भएका व्यक्तिहरू छन्, त्यसमा पनि नेपालमा नहुने भन्ने केही पनि छैन, सबै हुनसक्छ। तर पनि अहिलेको युवाहरू 21औँ शताब्दीमा आएर पनि हामीले यस्तो यहाँको प्रवृत्ति कोरियाको प्रवृत्ति नेपालमा लगाएर जान सक्यौँ भने त्यहाँ नेपालका जनताहरूले उच्च कृषिमा चाहिँ केही फड्को मार्न सक्ने अवस्था हुन्छ।
हुन्छ, धन्यवाद अनि तपाईँको सुझावको लागि। त्यसै गरी हामीसँग हुनुहुन्छ एकजना लमजुङका मिन गुरुङ पनि हुनुहुन्छ। र तपाईँ आजको कृषि एरिया, कोरियाको कृषि एरिया हामी घुम्दैछौँ होइन, त्यो घुमिसके पश्चात तपाईँले आफ्नो मनमा लागेको कुराहरू कसरी व्यक्त गर्न चाहनुहुन्छ?
यो कोरियाको कृषि होइन, कृषि प्रविधि देखेर चाहिँ हामी सबै होइन नेपालमा केही गर्न सकिन्छ भन्ने आश त गरेको छु। तर हामी चाहिँ मेहनती चाहिँ हुनुपर्छ। हामी नेपाल गएर होइन कृषि प्रविधि पनि भित्राउन सक्नुपर्छ अनि आफ्नो मेहनतको साथ काम गऱ्यो भने हामी कृषिमा केही होइन गर्न सकिन्छ, फड्को पनि मार्न सकिन्छ भन्ने कुरा लागेको छु।
हजुर,
तर हामी चाहिँ कोरिया मात्रै गरेर कोरियामा मात्र बसेर हुँदैन। हामी नेपाल गएर केही हामी होइन मेहनतको साथ काम कृषिमा लगायो भने हामीले केही कृषिमा केही योगदान दिन सकिन्छ भन्ने कुरा मेरो अपेक्षा छ।
अनि यो चाहिँ हामी व्यक्तिगत रूपमा मात्र लागेर हुने हो कि अथवा सरकारी तौरबाट चाहिँ कस्तो पहल होस् भन्ने चाहनुहुन्छ तपाईँ?
होइन यस्तो हाम्रो नेपालको छ नि अब कृषि मन्त्रालयबाट हामीलाई केही होइन केही सहयोग पनि अपेक्षा गर्नुपर्छ होइन।
हजुर,
उनीहरूले होइन केही कृषि सम्बन्धीको केही औजारहरू होइन औजारहरू सुपथ मूल्यमा हामीले होइन उपलब्ध गरेर हामीले केही गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, तपाईँको सुझावको लागि धन्यवाद है।
हजुर, धन्यवाद तपाईँलाई।
हजुर, तपाईँलाई यो भिडियो हेरिसक्नु भएपछि कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र हामीले आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियोहरू तपाईँलाई पस्किने प्रयत्न गरिरहनेछौँ। धन्यवाद।
Mero Pratibha Online TV, a big platform to show your talent.